साथीहरू, गुड मर्निङ, नमस्ते, शुभ बिहानी। के छ खबर तपाईँहरूको? सन्चै हुनुहुन्छ होला नि त हैन? कता हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ? आरामै कुशलै हुनुहुन्छ होला हैन? अनि म चाहिँ आज त्यत्तिकै घुमघाम तरिकाले हिँडिराखेको छु। काम छैन, काम नभएपछि घुमघाम तरिकाले बरालेर हिँड्ने हो। काम नभएपछि के गर्नु अब? तरुनी भेट्नु जाउँ भने तरुनीहरू छैन, अनि कसलाई भेट्नु जाने र साउदीमा? सुकुराम भैया छ, सुकुराम छ। तरुनी नहुनुको पीडा पनि तरुनी नहुनेलाई मात्रै पो थाहा हुन्छ त। साथीहरू, अहिले चाहिँ म ब्याङ्कमा जाँदैछु। अहिले चाहिँ स्यालेरी आयो भन्ने यसो थोरै कानमा परेर हो हल्ला सुन्यो र म ब्याङ्कतिर जाँदैछु। ब्याङ्कतिर गएर हामीले पैसा निकाल्नुपर्ने हुन्छ। महिनाभरि काम गरेको खुन पसिना बगाएर गेडा सुकाएर कमाएको पैसा 1000 रुपियाँ दिन्छ, त्यही 1000 रुपियाँ निकाल्नुपर्ने हुन्छ हामीले। त्यो 1000 रुपियाँ निकालेर कति अलिअलि खाजापानीको खर्च पानी यसो तरुनीहरूलाई फोन गर्ने पैसा राखेर फेरि घर पठाइदिइहाल्नुपर्ने हुन्छ। त्यो पैसा घर पठाएपछि घरमा भात खाने काम हुन्छ, यताउता खर्च हुन्छ। त्यही भएर म अहिले ब्याङ्कमा जाँदैछु। भिडियो हेर्दै गर्नु होला, कता कताबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। र अहिले चाहिँ क्यामेरा फाइनली साथीहरू, म चाहिँ एटिएमको छु। अब एटिएम कार्डबाट पैसा निकाल्ने हो, अनि पेट्रोल पम्पतिर जाने हो, पेट्रोल भराउने हो गाडीमा, अनि वापस रुममा आउने हो, अनि खाजापानी गर्ने हो, नास्ता पानी गर्ने हो, खानापानी गर्ने हो, हातमुख जोड्ने हो, अनि मस्त एक निन्द्रा सुत्ने हो। अनि त्यहाँदेखि पछि कता जानुपर्ने विचार गरौँला, के गरौँला। अब फोन गरेर बसौँ भने तरुनीहरू छैनन्, गाह्रो छ। फाइनली साथीहरू, महिनाभरि कन्डो सुक्ने गरी काम गरेको पैसा चाहिँ मैले निकालिसकेको छु। यी 1000 रुपियाँ देख्न सक्नुहुन्छ। यो 1000 रुपियाँमा अब 200 रुपियाँ खाने राख्नुपर्छ, अनि बाँकी चाहिँ नेपाल च्वाट उडाइदिइहाल्नुपर्छ। अनि लागे पेट्रोल पम्पतिर जाने हो, अनि पेट्रोल भराउनु पर्ने छ। पेट्रोल भराएपछि फर्केर फेरि घरै जानुपर्ने हुन्छ हामीले। घर गएपछि साथीहरू, अहिले चाहिँ म बाटोमा कुदिराखेको छु। बाटो सुनसान छ। आज फ्राइडे भएकोले, आज शुक्रबारले गर्दाखेरि बाटो सुनसानै छ, एकदमै सुनसान सुनसान। अँधेरी रातमा हरेक बिहिबार आउँदैछु म तिम्रो साथमा भनेको जस्तो सुनसान छ। घाम लागिराखेको छ, चर्को घाम लागिराखेको छ। तपाईँहरू देख्नु सक्नुहुन्छ। सबैलाई धेरै धेरै सम्झना, कता कताबाट हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ, सबैलाई मिठो मिठो सम्झना। मेरो भिडियो हेरिदिनु होला सबैले, भिडियो हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। होइन, फाइनल्ली महिनाभरि खाएको घिचेको पैसा तिर्नुलाई बगालामा आइया छ। अन्ना पैसा बहुत ज़्यादा लेता है आजकल, सामान बहुत महँगा महँगा देता है, बगाला में डिस्काउंट भी नहीं देता है, पैसा पूरा महीना महीना में दिन मांगता है। पुरा गर्मी छ साथीहरू, एकदमै चर्को घाम लागिराखेको छ। म चाहिँ अहिले बङ्गालीकोमा सब्जी दोकानमा गइरहेको छु, महिनाभरि खाएको सब्जीको पैसा तिर्नको लागि। एकदमै चाकदेखि पसिना निस्किन आँटिसक्यो साथीहरू, चाकदेखि पसिना निस्किसकेको छ म हिँड्दा हिँड्दा। सुनसान छ साथीहरू यहाँ आउँदै, आज शुक्रबार हो नि त, त्यही भएर सुनसान छ, सबै सुतेको छन् मजाले, हिँडेको छैनन्। अनि कता कतादेखि हेर्दै हुनुहुन्छ। फाइनली साथीहरू, मैले बङ्गालीको पैसा पनि दिएर आइसकेको छु, सब्जीको पैसा पनि दिएर आइसकेको छु। अब चाहिँ म रुम जानुपर्ने हुन्छ। चट्ट नुहाइधुवाइ गर्ने, तातो पानीले कपाल खुल्किने, कपाल जम्मै झर्ने पानीले नुहाउनु पर्ने हुन्छ। छम्माहरू, मुख छोपेको छम्माहरू हेर्नु भए पनि निस्किने प्लान गरेको छु। के हुन्छ हेर्दै गर्नु होला मेरो भिडियो। मुख छोपेकै छम्माहरू, मुख छोप्ने छम्माहरू भयो भने म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। मेरो भिडियो हेर्दै गर्नुहोला, रमाइलो गर्नुहोला। खाडीमा परदेशमा हुने सबै साथीहरूलाई पनि धेरै धेरै सम्झना, मिठो मिठो माया छ सबैलाई। हेर्दै गर्नुहोला है त।